नमस्ते यहाँ सबैजनालाई। म चाहिँ पदम खालिङ राई। मेरो घर ठेगाना चाहिँ खोटाङ जिल्ला रावाबेसी गाउँपालिका कुहिन्डे डम्कु पर्छ। र अहिले चाहिँ म यो दक्षिण कोरियाको खेङ्गिदो आन्सङसी भन्ने ठाउँको एउटा कम्पनीमा काम गर्दैछु र यो भिडियो पनि मैले त्यहीँबाट रेकर्ड गर्दैछु। र यसरी फोटो भिडियो कुनै दृश्यहरू खिचेर राख्नु भनेको चाहिँ सम्झनाहरू साँच्नु रहेछ क्या। जस्तै आजको यो दिन, आजको समय, यो ठाउँ, परिवेश र परिस्थितिमा हामीले भोगेका हाम्रो जीवनका भोगाइहरू भोलिको दिनहरूमा साँच्चै सुन्दर सम्झनाहरू बन्नेछन्। र यस्ता सम्झनाहरूलाई, यस्ता सुन्दर कुराहरूलाई चाहिँ सँगालेर राख्नुपर्छ भन्ने लाग्यो र मैले चाहिँ यसरी भिडियो बनाउन खोजिरहेको छु, प्रयास गर्दैछु। अनि यसरी बनाएको फोटो भिडियो यसरी सुरक्षित गरेर सँगालेर राखेको कुराहरू चाहिँ, कुनै पनि दृश्यहरू चाहिँ आफूलाई पछि गएर हेर्दाखेरि पनि पहिले यस्तो गरिएको थियो भनेर एउटा सम्झना बन्ने भयो। र यो चिजहरूलाई चाहिँ आफूले मात्रै नभएर अरूले पनि हेर्न सकिन्छ भन्ने जस्तो लाग्यो। अरूलाई पनि इच्छा लाग्नेले हेर्न सकिन्छ भन्ने लागेर चाहिँ, जस्तो तपाईँहरूको इच्छा लाग्यो, तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भन्ने लागेर चाहिँ एउटा दृश्य डायरी नाम गरेको एउटा युट्युब च्यानलमा चाहिँ यो सबै कुराहरूलाई सुरक्षित गर्ने मैले जमर्को गर्दैछु र त्यसकै लागि हो यो भिडियो चाहिँ। र आज चाहिँ फर्स्ट टाइम यसरी भिडियो बनाउने भनेर चाहिँ मोबाइल आफूतिर फर्काएको, कस्तो बोल्न पनि अलिक अप्ठ्यारो, कस्तो असहज असहज भइरहेछ, तर केही छैन, म चाहिँ यो कोसिस गर्दैछु। अनि आज चाहिँ पहिलो दिन भएकोले पहिलो दृश्य चाहिँ मैले चाहिँ आफैले काम गर्ने कम्पनी र कम्पनीको वरिपरिको आजभोलिको दृश्यहरू देखाउँछु भन्ने लागिरहेछ, त्यही देखाउन लागिरहेको छु। आज अलिक गर्मी छ कि अहिले चाहिँ यहाँ चाहिँ, अहिले अगस्त 18 तारिक भएको आज, अनि गर्मी छ, 35-36 डिग्रीसम्म छ, एकदमै गाह्रो भइरहेछ काम गर्न चाहिँ। अहिले चाहिँ कामहरू सकेर बेलुकी 5-6 बजेको समय हो, अहिले पनि पुरै घाम लागिरहेको छ। अनि म चाहिँ यता शीतलमा बसेर कम्पनीको छेउमा नजिकमा यहाँ छु। अब तपाईँहरूलाई म दृश्यहरू देखाउँछु है त। ल, आजलाई ड्रोन पनि उडाइयो आज पहिलो दिन नै, र तपाईँहरूलाई कम्पनीको वरिपरिको दृश्यहरू पनि देखायौँ। अहिले चाहिँ अलिक गर्मी छ, अनि त्यही भएर पनि अलिक भिडियो खिच्न पनि राम्रोसँगले आउँदैन मलाई। अनि अहिले चाहिँ अब बेलुका पनि भइसक्यो। अब कस्तो लाग्यो तपाईँहरूलाई? मनोरञ्जन लिनुभयो होला। र अब अरूचोटिको अर्को दृश्यमा भेटौँला। आजलाई चाहिँ बाई बाई।